हेलो हाई नमस्कार दर्शक नमस्ते। तपाईँले हेर्दै हुनुहुन्छ सत्य बोली तितो खबर साथै जुरेली अनलाइन टिभी। र हामी चाहिँ विभिन्न मेचीदेखि महाकालीसम्मका जनप्रतिनिधिहरूले गर्नुभएको कार्यलाई चाहिँ सिधै जनता समक्ष पुर्याउने हाम्रो अनलाइन मिडियाको तर्फबाट जनता समक्ष पुर्याउने कार्य गरिरहेको छौँ र पक्कै पनि कार्यक्रमलाई अन्तिमसम्म हेरिदिनु म हार्दिक अनुरोध गर्दछु। पक्कै पनि हामी हाम्रा वडा अध्यक्षज्यूसँग हामी भावी योजना साथै हिजोको दिनमा गर्नुभएको विकासको कार्यहरूको कुराकानी गर्नेछौँ। आज चाहिँ हामी घुम्दै फिर्दै बेलबारी नगरपालिका वडा नम्बर 1मा आइसकेको छौँ र पक्कै पनि हाम्रा एकका अध्यक्ष हाम्रा युवा हुनुहुन्छ, पक्कै पनि उहाँ एकदमै जोसिलो पनि हुनुहुन्छ र उहाँसँग केही कुराकानी गर्नेछौँ। स्वागत छ अध्यक्ष हाम्रो कार्यक्रममा।
हस्, नमस्कार।
हजुरको परिचयसहित पुऱ्याइदिनुहोस् न।
मेरो चाहिँ मणिबहादुर कुवाई मगर, बेलबारी नगरपालिका 1।
हजुर। ए हजुरको वडामा चाहिँ तत्कालीन के कस्ता विकासहरू भइरहेको छ नि?
अहिले हाम्रो तत्कालीन चाहिँ भौतिक पूर्वाधारको कामहरू चाहिँ हामीले लगभग सकिसकेका छौँ।
हजुर
लगभग हाम्रो अन्तिम चरणमा छ यो सबै कामहरू। यो आर्थिक वर्ष योजना कामहरू चाहिँ लगभग सकिसकेको छ, एउटा दुईवटा छुटपुट रहेको छ।
हजुर
र अहिले हाम्रो वडाको उसमा चाहिँ बजेटहरूमा चाहिँ र अन्य सङ्घीय सरकारको बजेटहरूको भर्खर ठेक्काहरू लागिरहेको छ।
हजुर हजुर
अहिले अब हाल भर्खरै पनि एउटा 1.5 किलोमिटर जस्तो पिच बन्दैछ, कालोपत्ती बन्दैछ र तटबन्धनको भर्खरै मात्रै ठेक्का खुलेको छ।
हजुर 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 हजुर।
अब त्यसको कार्य अगाडि बढाउँछ।
ए हजुर। जस्तै हजुरको वडा कार्यालयमा यसरी कार्यमा बसिरहँदाखेरि यहाँ चाहिँ हाम्रो जनताहरूले चाहिँ के कस्ता समस्याहरू चाहिँ धेरै ल्याउने गर्छ?
बेसी मात्रामा यहाँको समस्या भनेको अब लगभग यो हाम्रो खोला छ, अनि खोलाले चाहिँ एकदम कृषियोग्य जमिनहरू छन् यतातिर, र खोलाले वर्षेनी कटान भएकोले यो चाहिँ सरकारले योभन्दा अगाडि बहुवर्षीय योजना लगाएर तटबन्धन नगर्नु कारणले सबैभन्दा के अरे यहाँको जनतालाई चाहिँ एकदम पिरमार काममा यो खोलाले नै दिएको छ।
हजुर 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 हजुर
वर्षेनी 1 बिघा 1.5 बिघा जग्गाहरू कटान भइरहेको हुन्छ है।
ए हजुर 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 हजुर
अहिले यसपालि चाहिँ हामीले सङ्घीय सरकारबाट अहिले चाहिँ हाम्रो माननीयज्यू बाबा पहलमा अहिले चाहिँ फेरि भर्खरै 5 करोड ठेक्का खुलाएको छौँ।
हजुर।
त्यो अब पहिलो काम बहुवर्षीय योजना काम चाहिँ अब सुरुवात यही आर्थिक वर्षदेखि हुँदैछ।
ए जस्तै
र अरू चाहिँ त्यही बाटो के सम्बन्धी थियो, त्यो बाटो नै धेरै वर्षको पर्खाइमा अहिले अब त्यो बाटो पनि सम्पन्न हुँदैछ। अहिले चाहिँ लगभग आज भोलिदेखि नै अब यो कार्य सम्पन्न गर्न सकिन्छ, कालोपत्रीदेखि नै।
ए जस्तै हजुरले कृषि क्षेत्रमा भन्नुभयो भर्खरै, जस्तै हजुरहरूको स्थानीय सरकारबाट चाहिँ कृषकहरूलाई चाहिँ के कस्ता सुविधाहरू दिनुभएको छ?
कृषकलाई सुविधा हामीले अहिले सरकारले हामीले जति छ कृषकले पाउनुपर्ने सुविधा पाएको छैनौँ है, किनभने हामीलाई नेपाल सरकारबाट नै हामीले सकेको छैनौँ।
हजुर
हामीले अन्य हामीले अरू कुराहरू थोरै कृषिलाई नै बेसी मात्रा फोकस गर्ने एउटा कार्यक्रम पनि चलाएको थियौँ हामीले।
हजुर
त्यो कार्यक्रम अहिलेसम्म सीमित रहिरहेको छ, त्यसलाई अगाडि बढाउन सकेको छैनौँ।
हजुर
त्यो चाहिँ हामीले ट्रेनिङ पनि राखिरहेको छौँ, माटो कस्तो ट्रेनिङ पनि राख्यौँ र के अरे कृषिलाई के गर्ने भनेको सम्बन्धी ट्रेनिङ पनि राखेको छौँ।
हजुर
त्यसलाई अब रेगुलेटर दिएर राख्नुपर्ने र कृषकहरूलाई चाहिँ के मार छ भने सही समयमा कृषकले अन्नबालीको बिउ बिजन नपाउनु र सही समयमा तपाईँको मलहरू नपाउनु चाहिँ एकदम कृषकको पीडा छ।
हजुर
र के छ भने हामीसँग पहिला नै यसलाई कभरेज गर्नुपर्ने थियो। यो जुन हामीले अहिले रासायनिक मलहरू युज गर्दैछौँ त्यसले एकदमै हिजोको दिन वर्षौँदेखि हामीले अर्ग्यानिक मलहरूको युटिलाइज गर्नु थालेर लगाएको भए माटोको उर्वरा शक्ति बिग्रिँदैन थियो।
हजुर हजुर
अहिले आएर हामी रासायनिक मलहरू लाउनु पर्ने थिएन, होइन त? त्यो त हामीले घरैमा उत्पादन गर्न सकिन्थ्यो, घरैमा बनाउन सकिन्थ्यो, होइन?
हजुर हजुर
अहिले रासायनिक मल चाहिँ को कारणले गर्दा त्यही लाउनु पर्ने भएकोले माटोले त्यही माग्छ। तर त्यो चाहिँ हामी के अरे नगरले पनि अब हामीले त वडामा आउँछ नि, वडाले पनि हामीले उपलब्ध गराउन सकेको छैनौँ। विशेष गरी चाहिँ हामीलाई नेपाल सरकारले यो कृषकको लागि मल सही सही समयमा चाहिँ के अरे पुऱ्याउन सकेको भए अलिक राम्रो हुन्थ्यो। कृषकको गुनासो ठुलो छ त्यसमा चाहिँ।
ए भनेपछि नेपाल सरकारबाट चाहिँ तपाईँहरूसँग चाहिँ कृषकको मलहरू केही उपलब्ध छैन?
फेरि छ, पर्याप्त छैन,
छ, पर्याप्त छ। ए भनेपछि तपाईँहरूको वडामा चाहिँ पर्याप्त।
पर्याप्त छैन। र समयमा हाम्रो चाहिँ के छ भने अलिक बजार क्षेत्र परेर पनि एउटा हाम्रो वर्गीकरणको हिसाबले गर्दाखेरि हामी चाहिँ व्यवसाय क्षेत्रहरू बेसी भएको कारणले नेपाल सरकारले दिने त्यो कटौतीहरू चाहिँ अब जुन कृषि क्षेत्र छ त्यसमा बेसी मात्रामा जान्छ।
ए हजुर हजुर
अनि मल हामीलाई कटौती भएर आउँछ र जग्गा चाहिँ व्यवसाय छ तर कृषि त गरिरहेको हुन्छ नि त, त्यो ठाउँमा चाहिँ हामीले मलहरूको पर्याप्त रूपमा पुऱ्याउन सकेको छौँ।
हजुर। ए हजुर। ए जस्तै हजुरले अब विकासको कुरा भन्नुभयो, जस्तै बाटो पनि भन्नुभयो, पूर्वाधार, सञ्चार, सबै स्वास्थ्य, शिक्षा, हजुरले सबै कुरा भनिसक्नुभयो। जस्तै यहाँ हाम्रा जस्तै युवा, जस्तै हाम्रो जनताको युवाहरू, जनसङ्ख्याहरू, जस्तै उहाँहरूले जति कृषकहरूले पनि एउटा दुःख गरेर आफ्नो छोराछोरीलाई एकदमै राम्रो गरेर पढाउनुहुन्छ र यति एजुकेटेड व्यक्ति भए तापनि अन्तिममा उहाँ चाहिँ विदेशै जानुपर्छ, किन होला?
अब यहाँनिर अहिले मान्छेको के कस्तो छ सोचाइ भने चाहिँ छोराछोरीलाई कुन सब्जेक्ट पढाउने भन्ने हुन्छ नि।
हजुर हजुर
सुरुमा +2 पढ्यो, तपाईँको के हुन्छ माइन्डमा कन्सेप्ट छोराछोरीलाई चाहिँ विदेशै पठाउनु पर्ने अरे क्या।
हजुर
त्यो चाहिँ अहिले अभिभावक पनि त्यो छ नि त।
हजुर हजुर हजुर
तपाईँको नेपालमा अब कस्तो छ भने एउटा बाध्यता पनि होला होइन, सरकार अहिले बलियो छैन, सरकार ढलमल छ होइन, व्यवसायका युवाहरूलाई स्वरोजगार दिने एउटा अभियान मात्रै चलाउँछ होइन, त्यसको सुनिश्चित गर्नु सकेको छैन।
हजुर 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 एकदम एकदम हजुर
त्यही भएर मान्छेले त आफ्नो जीवनयापन गर्नु र कसरी जीवन चलाउनको लागि त विदेशी नै बाध्य भएको छ। यो चाहिँ हामी नेपाल सरकारकै तर्फबाट यसमा विशेष गरी
ए जस्तै अब युवाहरू यति एजुकेटेड व्यक्तिहरू हुनुहुन्छ, जस्तै उहाँहरूलाई हामीले विदेशीबाट हाम्रो स्वदेशमै रोजगार बनाउनको लागि के गर्न सकिन्छ हामीले?
अब हामीले त्यहाँबाट रोक्नको लागि हामीले धेरै अब यहाँनिर के अरे कमसेकम हामीले यो उस ठाउँमा विभिन्न क्षेत्रमा कुन क्षेत्रमा कन्सेप्ट छ त्यो क्षेत्रलाई अगाडि बढाउने, व्यवसायलाई तपाईँको एउटा व्यवसाय कुन क्षेत्रमा छ त्यसलाई प्रोटेक्ट गरेर लिएर जाने, कृषिलाई लिएर जाने होइन।
हजुर हजुर हजुर
तपाईँको हाम्रोमा अब उद्योग धन्दाहरू छैन, अब हरेक कुराहरू छ होइन।
हजुर
त्यसरी त्यो नभएको कारणले गर्दा पनि बनाउन सकेको छैन।
ए
अब यहाँ चाहिँ यो ठाउँमा चाहिँ कुन समयको यहाँको उसले चाहिँ बढी उसले के माग गरेको छ भन्ने कुराहरूमा त्यसको अवलोकन गरेर होइन हामीले के अरे हाम्रो यहीँको नगरबाट अब स्वचालित गरेर अहिले नै तत्काल गर्न सकिँदैन।
हजुर
त्यसको अब भविष्यमा त्यसलाई कसरी अगाडि भोलि गएर यहाँको युवाहरूलाई के अरे स्वरोजगार बनाउन सकिन्छ भने अहिले नै पहल गऱ्यो भने चाहिँ पछि सकिन्छ।
भविष्यको लागि
तत्काल रूपमा त अब छैन।
सकिन्छ, सिपमूलक तालिमहरू पनि गर्न सकिन्छ।
सिपमूलक तालिमहरू दिएको छौँ। त्यो सिपमूलक तालिममा के छ भने हामीले दिँदाखेरि 100%मा 5% पनि अलिकति पाउनु गाह्रो भइरहेको छ।
हजुर
जो चाहिँ गरिरहेको जस्तै हामीले सिप दिइरहेको हुन्छौँ होइन। कसैले विदेशीकै लागि नै के छ भने प्रमाणपत्र, सिप दिने प्रमाणपत्र भन्छन् विदेशमा, विशेष गरी खास चाहिँ विदेशीको लागि नै आउँछन् अहिले। र तपाईँको यहाँ तालिम लिइसकेपछि चाहिँ मैले अनुगमनको उसमा चाहिँ लगभग 5% पनि छैन क्या युवाहरू गर्छु भनेर गर्नेलाई।
ए
र यसपालि चाहिँ हामी पनि त्यो योजना बनाउँदैछौँ, हामीले एउटा तालिम राख्छौँ तर जति छ थोरै, तर यहीँनिर गर्ने खालको, यहीँ स्वरोजगार गर्ने खालको तालिम उहाँहरूलाई इस्टाब्लिस गरेर गर्ने एउटा कार्यक्रम राख्छौँ हामीले यसपालि।
हजुर एकदम राम्रो। हजुर गर्ने खालको एकदम एकदम राम्रो। एकदम राम्रो। जस्तै हजुरको विकासको कुरा त भइसक्यो, जस्तै हिजोको दिनमा विकास गर्नुभएको र हिजोको कुराहरू त हामी कुराकानी गरिसकेका छौँ र पक्कै पनि हजुरले कार्यकाल खाइसक्नुभएको पनि 3 वर्ष भइसक्नुभयो। अब हजुरको कार्यकाल 2 वर्ष रहेको छ र पक्कै पनि हजुरले यो 2 वर्षको समयमा चाहिँ यो ठाउँमा चाहिँ यस्तो विकास गरेर देखाउँछु भन्ने केही एजेन्डा छ कि?
छ हाम्रो छ।
हजुर
यसपालिदेखि हाम्रो अलिक आर्थिक योजनाहरू सबै तयार गरिरहेका छौँ।
हजुर हजुर हजुर
तपाईँको अबको योजना हामीले कामहरू जुन गर्छौँ होइन, हामीले शैक्षिक क्षेत्र, स्वास्थ्य क्षेत्र।
हजुर हजुर।
आदरणीय दर्शकवृन्दहरू, मेचीदेखि महाकालीसम्म सदा चाहिँ हामी घुमिरहने जुन हाम्रो एउटा यात्रा छ र यात्राको क्रममा आज हामी वडा नम्बर 1 मा आइपुगेका छौँ। अध्यक्षज्यू, अब हाम्रो चाहिँ कार्यक्रमको अन्तिम अन्तिममा हामी आइपुगेका छौँ। हजुरको भावी योजनाहरू के के छ आम दर्शकहरूलाई भनिदिनुहोस् न।
अहिले हाम्रो अहिले चाहिँ के छ भने हाम्रो उसमा चाहिँ अहिले लगभग हामीले एउटा भौतिक पूर्वाधारको कामहरू यथावतै राखेर हामीले जति यो आगामी वर्षको आर्थिक वर्षमा जति काम गर्ने भौतिक पूर्वाधारको, र अहिले यसपालि चाहिँ त्यसलाई अलिकति कम कटौती गरेर अहिले हामी शैक्षिक क्षेत्र र स्वास्थ्य क्षेत्रलाई चाहिँ अलिकति के अरे फोकस गर्नेछौँ। र त्यही माथि के अरे जति भएको छ हामी यसलाई यहाँ भएको यहीँ आफै अर्ग्यानिक उत्पादन कसरी गराउने, कृषकहरूलाई चाहिँ यहीँ आफै यहीँनिर आफ्नो उसमा बाली उत्पादन कसरी गरेर त्यसको बजार व्यवस्थापन कसरी गर्ने, कृषिलाई पनि मेन फोकस, के अरे शैक्षिक क्षेत्रलाई शिक्षालाई फोकस र स्वास्थ्यलाई फोकस हुन्छ।
जस्तै हाम्रो कार्यक्रम चाहिँ अन्तिम चरणमा आइसकेको छ। जस्तै हाम्रो कार्यक्रम चाहिँ अन्तिम चरणमा आइसकेको सूचना गराउन चाहन्छौँ र हाम्रा हजुरहरू दर्शक श्रोतावृन्दहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, हाम्रो च्यानललाई कस्तो लाग्छ र हाम्रो अध्यक्षज्यूले गर्नुभएको विकास र अध्यक्षज्यूले भन्नुभएको यो भनाइलाई कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नुहोला भन्दै हजुरहरू समक्ष फेरि पनि म केही क्वेसन गर्न गइरहेको छु हाम्रो अध्यक्षज्यूसँग। अध्यक्षज्यू, म हजुर कुन पार्टीबाट पनि निर्वाचित हुनुभयो? नेपाली काङ्ग्रेस। जस्तै हजुर नेपाली काङ्ग्रेसबाट निर्वाचित हुँदै गर्दाखेरि पनि म एउटा प्रश्न गर्न गएँ त हजुर। जस्तै धरानका स्वतन्त्र मेयर हर्क साम्पाङजी हुनुहुन्छ, जस्तै उहाँले चाहिँ श्रम गरेर श्रम संस्कृति पार्क बनाउनु भयो र श्रम गरेर चाहिँ उहाँले एउटा पाइपहरू ल्याउनु भयो। जस्तै उहाँको यो श्रम गरेर बनाउनु भएको यो श्रम विकासलाई के भन्न चाहनुहुन्छ?
उहाँको एकदम उहाँले जुन कुरा आर्ट गर्नुभयो होइन, एउटा जनतालाई एक्टिभ गराउनु भयो होइन, घरमा सुतेर टिभी हेरिराख्ने मान्छेलाई एउटा जागरुक बनाइदिनु भयो।
हजुर हजुर हजुर, एकदम एकदम एकदम, हजुर,
के छ भने हामी आफै पनि होइन थोरै कुराहरू श्रमले मात्रै हुँदैन, प्राविधिक सबै कुराहरू ल्याउनु त पर्छ।
एकदम एकदम सही, हजुर
तर जुन कुरा उहाँले धरानको जनतालाई होइन एउटा उत्प्रेरणा गराउनु भयो होइन, आफै आफ्नो उसलाई के अरे आफ्नो धरानलाई के चाहिएको छ त पानी, पानी कसरी ल्याउने भनेपछि आफै पनि हामी यसलाई चाहिँ एकदम
हजुर हजुर हजुर,